को यो ठुम आजको मल बोकाइ पनि हाम्रो। ल साथीहरू, म फर्स्ट के तिमीलाई जहाँ गर्ला अहिले। ल साथीहरू, 1 2 3 4 5 6 7 8 जना।
मैजार खाएर जानु होला कि 2 वर्ष भइन्छ।
नेपाली इङ्ग्लिस।
हेलो गाइस, यसरी मल फालेपछि यत्र यत्र हेलो
भन्देऊ नानी। Hello guys. यस्तो तरिकाले मल बोक्दैछौँ यता देख्नुभयो। फाइनल्ली साथीहरू, हामी मल बोकेर पनि साथीहरू, हामी चाहिँ यहाँ मल खन्दैछौँ। मलखातमा यति खनेर थुपारेका छौँ। मल चाहिँ मस्तै खनेर थुपारेका छौँ। यता पनि बाँकी भोलि खेत्राहरूलाई बोलाएका छौँ, 6-7 जना खेत्रा अनि घरका 3 जना गरेर हामी चाहिँ भोलि चाहिँ मल बोक्दैछौँ है त साथीहरू। यहाँहरूलाई सबैसँग मल बोकेको भिडियोहरू पनि देखाउने छु, भिडियो हेर्दै जानु है त। ल साथीहरू, मल खन्दा खन्दैको क्रममा हामी चाहिँ यहाँ चुकाउनी खाँदैछौँ। हाम्रो नास्ता चाहिँ यही हो आजको लागि। ल साथीहरू, यो भरिएको मलको यो ठुम्सेसँगै अब हामी सुरुवात गरेका छौँ मल बोक्नको लागि। हिजो हामीले यति सबै मल खनेर ऊ परदेखि यति मल खनेर बाँकी अब यति खन्न छ। हामीले यत्रो मल खनेर राखेको। आज चाहिँ खेत्राहरू आउँदै हुनुहुन्छ। आजको मल बोकाइ पनि हाम्रो बारीमा मल बोकाइ पनि अब सुरुवात भइसकेको छ साथीहरू। भिडियो अन्त्यसम्म हेर्नुहोला, यहाँहरूलाई म पुरा भिडियो देखाउने प्रयास गर्नेछु है त साथीहरू। ल साथीहरू, म फर्स्ट खेप मल लिएर पनि बारीमा आइसकेँ, बारीमा फालिसकेँ। यो चाहिँ यो हाम्रो बारी हो। ऊ त्यहाँ परदेखि हामीले चाहिँ अस्ति फालेको, हिजो चाहिँ मल खन्दा ठिक्क भयो। आजको लागि हामीले मल तयारी पारेका छौँ खेत्राहरूको लागि। अनि यति चाहिँ हामीले अस्ति फालेको मल है, हिजो चाहिँ 1-2 खेप ल्याएको हो। अनि आज म सुरुवातमा बल्ल एक खेप लिएर फर्स्टमा बारीमा आइपुगेँ। उताबाट घाम उदाउँदैछन्, ऊ त्यताबाट अब घाम आउँदैछन्, भर्खर उदाउँदै रहेछन्। अब अर्को खेप आउँदा पक्कै पनि घाम उदाउँछन् होला। अनि साथीहरू, आज चाहिँ हामीले हाम्रो घरमा मल बोक्दैछौँ, खेत्राहरू लगाउँदैछौँ। आज चाहिँ कति हुन्छ बोकेर हामीले सक्छौँ। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, भिडियोलाई कमेन्ट गर्न नभुल्नु होला है त साथीहरू। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। सब्सक्राइब गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। र सब्सक्राइब नगर्नुभएका साथीहरूले पक्कै पनि सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु है त साथीहरू। ल साथीहरू, हामी चाहिँ मल लिएर लाग्यो बारीतिर। यता दिपा चौहान उता जानुभयो, भोग्ली आमा पछाडि माइला हुनुहुन्छ, देखिनु भएछ। यहाँ हाम्रो छोरी पनि हुनुहुन्छ। नानी यता हेर त, बारीतिर चाहिँ मल लिएर हिँड्नु है त साथीहरू। ल साथीहरू, ट्याक्क घाम पनि देखे, घाम लागेका छन् भर्खर भर्खर। यता हामी मल बोक्ने टिमहरू आउँदै आउँदै हुनुहुन्छ दिदीहरू। हामी चाहिँ मल बोक्दैछौँ है त साथीहरू।
फोन गर्छु र त त्यही दिन कता राम्रो त
साथीहरू, यहाँ गफगाफ गर्दै चिया पिउँदै हुनुहुन्छ हाम्रा खेत्राहरू।
होइन, के गरेको
यता खन्ने।
जम्मै साथीले
तिमीलाई जहाँ गर्ला अहिले।
साथीहरू हेर्नु, 1 2 3 4 5 6 7 8 जना भइएछ हामी। जाऊ छोरी जाऊ, घर जाऊ। ल साथीहरू, सबैजनासँगको यो रमाइलो मल बोकाइ कार्यक्रम हाम्रो यहाँ। कुकुर पनि आइरहेछन् खेतरा लाउन। हाम्रो एउटा काले, दिदीहरूको एउटा काले। आजभोलि हेर्नु साथीहरू, यतिजना जम्मा हुन पनि गाह्रो छ। गाउँमा मान्छेहरू खासै छँदा नि छैनन्। खेतराहरू लगाउन पनि सबै बुढाबुढी आमा बाबाहरू मात्रै हुनुहुन्छ। यतिजना धन्न जम्मा भइएको छ। पोहोर परार पनि 9-10 जना, लगभग 13-14 जना, 14-15 जना पनि भेला भइन्थ्यो। यसरी खेतराहरू जम्मा भइन्थ्यो। अहिलेबाट कम हुँदै गएका छन् खेतराहरू।
ल
ल गीत पनि गाउनु न, नाच्ने मात्रै गीत।
पाटको पाट।
अँ हो त्यसरी। 2 वर्षसम्म बोकेर मल खात भ्याएर
लक्ष्मीमा खान्थ्यो कसलाई भने कसलाई भन्थ्यौ?
चिल्लै पारेर जाने। मैजार खाएर जानु होला कि 2 वर्षसम्म भ्याइन्छ च्याक्क।
बोक्न परे नि बोकिन्छ, केही पिर मान्ने
बोक्नुहुन्छ त लक्ष्मी दिदी त। कहाँ अरू कहाँ गएर नेपाली इङ्ग्लिस बोल्न त जान्नु पर्यो नि, नेपाली त बोल्नु त पर्यो नि, होइन त गाइज?
पिरै मान्ने।
अँ
यता त खासै हातले र
ल मैले मल खाएको बनाइदेऊ ल।
ल
बोल्नु दिदी।
हेलो गाइस, यसरी मल फालेपछि यत्र यत्र 51 हात पैर धुँदा त्यहाँदेखिको गोताले सरर भातेर मकै स्याहार्ने बेला रित्तो डोको।
यता समाउनु, यता यसरी समाउनु, यहाँ समाउनु क्या सर। ल फेरि बनाइदियो। ल ल ल ल।
यो मलको थुप्रालाई नागेर कुचिन त हुन्छ कि।
डोको बोकेर राख्दै।
ए माथि जेउनी धकाल्ने अब के
हो र।
के
के अरे गाउँ?
बुढी आइमै छ हौ।
हेलो भनिदेऊ नानी, हेलो गाइस भनिदेऊ ल छिटो। साथीहरू हामी चाहिँ यस्तो तरिकाले मल बोक्दैछौँ। यता देख्नुभयो मल, यहाँ चाहिँ डुकुममा मल राखेको युनिसा है मल चाहिँ। मल बोक्दै सबैजना मिलेर रमाइलो गर्दै गफ गर्दै यस्तो तरिकाले। यहाँ बिल्ली पनि आएको छ। डगी पनि आएछ उताबाट।
ओहो, किन र त्यसै मठार्ने गयो?
त्यहाँ उसलाई देखेर
के भएर?
कुकुरलाई देखेर।
डरायो भने पुच्छर ठुलो हुँदो रहेछ नि।
अँ
त धपाइदिन्छ कुकुरलाई त, कस्तो हो? तलको कुकुरलाई कति धपाइदिन्छ, पड्काइदिन्छ हातले। कस्तो छ यो? ओ, अझ लड्न कस्से छ त्यो कुकुरसँग।
नानी लोटिन। अझ हाँस्छिन्। हँ? डुली डुली जाम जाम। ल साथीहरू, हामी चाहिँ अब खाना खान लागेको। यहाँ चाहिँ भात पस्काउन लागेको है। अचार, अचार। कति बोकेको मात्रै बनाउने र यसो खाएको पनि त बनाउने। यता हात धुँदै हुनुहुन्छ मामा भान्जाले। फाइनल्ली साथीहरू, हामी मल बोकेर पनि यो पाटा, यो माथिल्लो पाटा परदेखि त्यो परसम्म बोकेर फालेर सक्यौँ। अनि तलको बारी, त्यो बारी फालेर सकिसक्यौँ साथीहरू। आजलाई बारी आलमथान देखेको छ। यहाँदेखि यो परसम्म, अनि त्यहाँ परदेखि वहाँसम्म। आजको मेलो चाहिँ लगभग अब सकिन लागिसकेको छ। यहाँहरूले हाम्रो भिडियो पुरा हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद साथीहरू। फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बाई बाई सबैजनालाई।